तपाईलाई पनि बिहान उठ्न मनै लाग्दैन, पढ्न बस्दा 5 मिनटमै मोबाइल चलाउन मन लाग्छ, काम गर्ने भन्दा पनि आराम गर्न सजिलो लाग्छ। यो भनेको एउटा रोग हो, अल्छीपनको रोग। तर आजको यो भिडियोमा म तपाईलाई 7वटा यस्ता पावरफुल तरिका बताउने छु जसले तपाईको अल्छीपन हराउने मात्रै होइन, तपाईलाई सक्सेसको बाटोमा अगाडि बढाउने पनि छ। त्यसैले राम्रोसँग सुन्नुहोला, किनभने अल्छीपन हराउन सक्नु भएन भने तपाईको सपना, तपाईको भविष्य, तपाईको जीवन सबै थोक स्टप हुन्छ, रोकिन्छ, बिस्तारै तपाईको सपना मर्दै जान्छ। किनकि अल्छीपन पनि एउटा यस्तो रोग हो जसले तपाईको हरेक कुरा मारिदिन्छ क्या। सो त्यसैले आजको भिडियो अन्तिमसम्म हेर्नुहोला। र यसरी अल्छीपन हटाउने पहिलो उपाय छ तपाईको किन, तपाईको वाइ खोज्नुहोस्। अल्छी तब आउँछ जब तपाईलाई कामको मिनिङ नै थाहा हुँदैन। तपाई किन पढ्दै हुनुहुन्छ, किन काम गर्दै हुनुहुन्छ, किन हिँड्दै हुनुहुन्छ, किन बस्नुभएको छ, किन घरदेखि टाढा जानुभएको छ, किन कलेज स्कुल जोइन गर्नुभएको छ, किन पैसा कमाउन खोज्दै हुनुहुन्छ। यदि तपाईले आफ्नो वाइ पत्ता लगाउनु भएन भने सायद तपाई कहिले पनि जिन्दगीमा अगाडि बढ्न सक्नु हुँदैन। त्यसैले पहिले तपाईले आफ्नो why find out गर्नुहोस्। तपाईले किन काम गर्दै हुनुहुन्छ, किन पढ्दै हुनुहुन्छ भन्ने कुरा पत्ता लगाउनुहोस्। यदि तपाईको वाइ, तपाईको किन भन्ने कुरा स्ट्रङ छ भने तपाईको अल्छीपन आफै हराउँदै जानेछ। र दोस्रो छ सानो ह्याबिट सुरु गर्नुहोस्। हामी प्रायः ठुलो कुरा सोच्छौँ र डराउँछौँ अनि अल्छी गर्छौँ, तर सुरुमा सानो ह्याबिट बनाउनुहोस् न, जस्तै 5 मिनट मात्रै पढ्ने, 10 मिनट एक्सर्साइज गर्ने। आज एक दिन 5 मिनट गर्नुभयो र भोलि फेरि 10 मिनट अनि पर्सि 15 मिनट। यसरी सानो सानो ह्याबिट बढ्दै बढ्दै जाँदा तपाईँको अल्छीपन पनि बिस्तारै हराउँदै हराउँदै जान्छ। सो सानो ह्याबिट सानो कामबाट सुरुवात गर्नुहोस्। तेस्रो छ 5 सेकेन्ड नियम। एकजना लेखक जसको नाम हो मेल रोबिन्स, उनले क्या गजबको कुरा भनेका थिए। जब तपाईँलाई कुनै काम गर्न मन लाग्दैन नि, त्यति बेला तपाईँले 5 देखि उल्टो काउन्ट गर्न सुरु गर्नुहोस् रे क्या। जस्तै 5, 4, 3, 2, 1। र यसरी गरिसकेपछि लामो सास फेर्नुहोस् अनि तुरुन्तै काम गर्न सुरु गर्नुहोस्। यो एउटा ब्रेन ह्याक हो। हेर्नुहोस्, तपाईँको दिमागलाई अल्छीको जालबाट बाहिर निकाल्छ यो ह्याकले, यो तरिकाले। अथवा तपाईँले पनि आफ्नो जीवनमा अपनाएर पनि हेर्न सक्नुहुन्छ। र चौथो छ वातावरण बदल्नुहोस्। अल्छी प्राय वातावरणले गर्दा पनि आउँछ। हेर्नुहोस्, तपाईँको पलङमा बस्दा निन्द्रा लाग्न सक्छ, मोबाइल नजिकै हुँदा पढाइ बिग्रिन सक्छ, मोबाइलतिरै ध्यान जान सक्छ। त्यसैले पढ्ने अथवा काम गर्ने ठाउँलाई छुट्टै बनाउनुहोस्। एउटा क्लियर हुनु पर्यो तपाईँको पढ्ने ठाउँ राम्रो, शान्त र नेचुरल भयो भने अझै राम्रो हुने गर्छ। पाँचौँ छ शरीर चलाउनुहोस्। अल्छी दिमागमा होइन शरीरमा पनि हुन्छ। हेर्नुहोस्, जब तपाईँको शरीर जाम भएको जस्तो हुन्छ नि तब अल्छी भएको जस्तो महसुस हुन्छ। यदि तपाईँ धेरै बेरसम्म बसिरहनुहुन्छ भने तपाईँको इनर्जी पनि घट्दै जान्छ कि, त्यसले गर्दा पनि अल्छी हुन्छ। त्यसै कारण अल्छी लाग्यो भने 5 मिनट हिँड्नुहोस् अथवा स्ट्रेच गर्नुहोस्, पानी पिउनुहोस्, यसरी वरपर आफ्नो शरीरलाई चलाउनुहोस् र यसले पनि तपाईँको अल्छीपन हट्दै जान्छ। र छैटौँ छ टु do list बनाउनुहोस्। यो अल्छीपनाले प्रायः हामीलाई आज मैले के गर्ने हो भन्ने कुरा नबुझ्दा अट्याक गर्छ कि आज म के काम गर्ने हो त भन्ने कामै नदेख्दा, कामै थाहा नपाउँदाखेरि अल्छी धेरै लाग्ने गर्छ। त्यसैले यसलाई हटाउनुको लागि बिहान उठ्ने बित्तिकै टु do list बनाउनुहोस्। जस्तै आज तपाईँ के काम गर्नुहुन्छ त, कुन काम पहिला गर्नुहुन्छ, कुन पछाडि गर्नुहुन्छ, कुन बिचमा गर्नुहुन्छ, के काम पुरा गर्नुहुन्छ, पुरा गर्नै पर्ने कामहरू के के छन्, महत्त्वपूर्ण काम र सामान्य कामहरू के के छन्। यसरी टु do list बनाएर लेखेपछि तपाईँको दिमागलाई क्लियर हुन्छ कि आज मैले यो काम चाहिँ गर्नै पर्ने छ है। र यसरी काम गर्नुभयो भने के हुन्छ त, तपाईँको अल्छीपन हट्दै जान्छ, अल्छीपन आउने बाटै पाउँदैन। र सातौँ छ रिवार्ड सिस्टम बनाउनुहोस्। जस्तै मानिसको दिमागलाई मोटिभेसन पनि चाहिन्छ क्या, त्यसैले जब तपाईँले कुनै काम पुरा गर्नुहुन्छ नि आफूलाई एउटा सानो रिवार्ड दिनुहोस्। जस्तै पढाइ गरेपछि मनपर्ने गीत सुन्नुहोस्, काम पुरा गरेपछि मनपर्ने खानेकुराहरू खानुहोस् अथवा मनपर्ने ठाउँमा जानुहोस्, मनपर्ने गेम खेल्नुहोस्। यसरी मानिसको दिमाग भनेको पोजिटिभ कुरा, केही रिवार्ड पाउनको लागि एक्साइटेड हुन्छ। त्यसैले तपाईँले आफ्नो ब्रेनलाई चलाउनको लागि र अल्छीपन हटाउनको लागि एउटा रिवार्ड दिने सिस्टम बनाउनुहोस् क्या। केही न केही कुरा गरिसकेपछि त्यसपछि तपाईँले केही न केही कुरा प्राप्त गरेको जस्तो फिल गर्नुहोस् र त्यो कुरा आफूलाई दिनुहोस्। केही खाने हुनसक्छ, कोही घुम्ने, नर्मल कुराहरू। सो यसरी तपाईँले अल्छीपना हटाउन सक्नुहुन्छ। सो आज मैले तपाईँहरूलाई बताएका 7वटा स्टेप चाहिँ पालना गर्नुभयो भने तपाईँको अल्छीपन चाहिँ भाग्नेछ र तपाईँ जब अल्छी हटाएर एउटा जोस जागरका साथ, फोकसका साथ काम गर्नुहुन्छ, पढाइ गर्नुहुन्छ भने बिस्तारै तपाईँले गर्न खोजेको कुरा पनि प्राप्त गर्न सक्नुहुन्छ। र आजको भिडियोमा यही नै थियो, बाँकी नेक्स्ट भिडियोमा लिएर आउँला। आजलाई यति नै। हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। हस् त, धन्यवाद।